सरोकारवालाले यहाँहरूलाई आएर दुईचोटि भनिसकेछन्, सुझाव पनि दिएछन्, आफ्ना कुरा पनि राखेछन् समितिमा। त्यति गरेपछि फेरि यो फिर्ता लिनु पर्यो भनेर म कहाँ किन आएको? होइन, त्यही त मैले जवाब पाउन सकेको छैन। म किन यो पटक पटक भनेको भने जस्तो समिति समक्ष उहाँहरूले छलफल गर्नुभएछ, सुझाव दिनुभएछ, समितिले पनि राखिसक्नुभयो। मसँग आएको 4 दिन पनि भएको छैन, 5 दिन पनि भएको छैन, फेरि 8-9 वटा यिनै सङ्गठन आएर ल यो त फिर्ता लिइदिनु पर्यो भन्नुभयो। फिर्ता लिइदिनु पर्यो मात्रै होइन, फिर्ता गरिदिनु पर्यो भनेर फेरि समितिमा आएर पनि बुझाउनु भयो। किन बुझाएको, के चित्त बुझेन, कहाँ चित्त बुझेन भन्ने मात्रै हो। यदि सुझाव दिने, सल्लाह दिने, यस्तो हुनु पर्यो भनेर माग राख्ने र माग सुन्ने, हामीले त प्रस्ताव मस्यौदा यहाँ दिइसकेको, अब यहाँ छलफल पनि भइरहेको, उहाँहरू आएर आफ्ना कुरा पनि राखेको, उहाँहरूको कुरा यहाँहरूले पनि सुनेको, सुनेर यस्ता यस्ता कुरा आयो भनेर हामीलाई पनि भनेको, यो सबै भन्दा भन्दै 4 दिन भएको छैन, फेरि यो फिर्ता ले भनेर किन आएको, फेरि फिर्ता गरिदेऊ भनेर यहाँ किन आएको, के रहेछ त? जसले फिर्ता मागेको हो, जसले फिर्ता गर्नुपर्ने हो, जहाँ जे भएको हो, हामी तिनै पक्ष एकछिन बस्यौँ भने त क्लियर होला किन माग्या रहेछ त फिर्ता भन्ने कुरा। अनि मलाई चाहिँ के भने समिति र सरकार पनि बस्यो, समिति र सरकारवाला पनि बस्यो, फिर्ता गर भनेर सरकारवाला आउँछ, अनि म मन्त्री भएर आएको पनि फेरि अब पृथ्वी सुब्बा गुरुङज्यूको पालाको यो यसको मस्यौदा तयार गर्ने बेला नि म छैन, म त मिटिङ, यो दोस्रो मिटिङ हो समितिमा, त्यस कारणले म आफै नयाँ छु। कुरा के रहेछ त त्रिपक्ष सुन्न पनि पाएको छैन। मैले गहन छलफल, अब मन्त्रालयमा यसको छलफल पनि के बोलाउनु, मलाई नि अप्ठ्यारो पर्यो। मन्त्रालयमा जुन विधेयक यहाँ समितिमा आइसकेको छ, अनौपचारिक रूपमा मन्त्रालयमा आएर लौ भन्नु त भन्न पनि मलाई एउटा ठाउँ त छ। हजुरहरू कहाँ दफाबारमा आउनुभन्दा अगाडि अनौपचारिक रूपमा के हो त तपाईँहरूको विषय भनेर बोलाउन होला पनि अनौपचारिक त मिल्यो मैले, तर मैले अनौपचारिक बोलाएर मात्रै भन्दा नि आग्रह अहिले यो व्यवहारिक मात्रै खोजेको। र मलाई पनि व्यक्तिगत रूपमा हजुरहरूले अघि नै भन्नुभयो 56 वर्ष लाग्यो एउटा अर्को विधेयकमाथि छलफल गर्न, यसलाई फेरि मलाई पत्रकारको रूपमा त थाहा छ नि त, हजुरहरूको रिपोर्टिङ गर्दाखेरि एउटा विधेयक समितिसम्म कसरी आइपुग्छ र त्यसले कति गाह्रो हुन्छ भन्ने कुरा। त्यसैले म व्यक्तिगत रूपमा यो विधेयकलाई फेरि फिर्ता लगेर अनि फेरि त्यही प्रक्रिया सुरुवात गराउने पक्षमा म पनि छैन। कम्तीमा यो पटक चाहिँ जसरी यहाँहरूको कतिपय मान्यज्यूहरूको अब 1-1.5 महिना 2 महिना समय छ, त्यस्तै मेरो पनि त समय त 3 महिना 4 महिना छ, यही बिचमा यसलाई उपलब्धिमूलक बनाउँ भन्ने नै छ मलाई पनि। त्यस कारणले गर्दाखेरि यदि सम्भव व्यवहारिक पाटोबाट हुन्छ भने यत्रो छलफल गरे पछाडि पनि फिर्ता लिए किन भनेको रहेछ त, बरु यहीँ कुरा गरौँ। र अघि जुन कुरा आएको छ बोर्डको स्वायत्तताको कुरा, त्यो स्वायत्तताको कुरा दिने कुराहरूमा यो मैले अहिले व्यक्तिगत रूपमा मात्रै भन्दैछु, अप्ठ्यारो पर्दैन होला। तर जुन नीति र नेतृत्व कुरा छ, खल्तीबाट मान्छे चाहिँ नि बोर्डमा राखिदिने, अबुझ मान्छे राखिदिने अवस्था आयो भने त त्यो बोर्ड पनि पङ्गु भन्छ नि त। त्यसैले बोर्डलाई स्वायत्तता दिइराख्दा त्यहाँ आउने नेतृत्वको कुरा, त्यो चल्ने कुरा, त्यसभित्रको संरचनाको कुरा स्वायत्तता दिइराख्दाखेरि चाहिँ हामीले ती धेरै कुराहरू हेर्नुपर्छ। अहिले पनि त बहस छ नि त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि नप्रधानमन्त्री, शासकीय स्वरूपमा के गर्ने भन्ने हामी त गम्भीर छौँ नि त, के गर्दा ठिक हुन्छ कि हुँदैन भन्ने भने जस्तै बोर्डलाई स्वायत्तता दिने तर दिइराख्दाखेरि त्यसका चेक एन्ड ब्यालेन्सहरू हामीले हेर्नुपर्छ। र मलाई सोध्नुहुन्छ भने स्वायत्तता दिने पक्षमा म छु। सेन्सरको कुरा संवेदनशील छ, सेन्सरले नियन्त्रण गर्नु हुँदैन, तर सेन्सरले नियमन त गर्छ, सहजीकरण त गर्छ। त्यसैले सहजीकरण र नियमन गर्ने खालको सेन्सर हुनुपर्छ, नियन्त्रण गर्ने खालको सेन्सर चाहिँ हुनु हुँदैन भन्ने मान्यता अहिले आएर म त्यो चाहिँ कुराहरू क्लियर राख्छु। र म सभापतिज्यू र चाहिँ नि मान्य सांसदज्यूहरू समक्ष, सम्मानित सदन समक्ष म के राख्न चाहन्छु भने, यदि यसलाई सञ्चार मन्त्रालयको अन्तर्गत राखिएन भने त भद्रगोल हुन्छ पछि, यति चाहिँ म भन्न सक्छु। तपाईँले पर्यटन मन्त्रालय अन्तर्गत राख्नुभयो भने किन शिक्षा अन्तर्गत नराख्ने, किन उद्योग अन्तर्गत नराख्ने? यसलाई उद्योगको मान्यता दिने भनिरहेछौँ, उद्योग मन्त्रालय अन्तर्गत राख्ने कि नराख्ने? तर सर्वाङ्गीण रूपमा यहाँहरूले हेर्नुभयो भने जुन सिनेमा खिच्छौँ श्रव्य दृश्यको हामी, त्यो स्क्रिप्टिङ सञ्चारमा पर्छ, त्यसको स्टोरी बोर्ड सञ्चारमा पर्छ, त्यसको रिसर्च सञ्चारमा पर्छ, त्यसको क्यामेरा खिच्ने सुटिङ सञ्चारमा पर्छ, प्राविधिक कुरा पर्छ, प्रोडक्सन सञ्चारमा पर्छ, पोस्ट प्रोडक्सन पर्छ, ब्रोडकास्टिङ, टेलिभिजनबाट ब्रोडकास्टिङ र सिनेमा हलबाट ब्रोडकास्टिङ कुरा उही त हो नि। सबै कुराहरू यो चाहिँ यहाँहरूलाई म नम्र निवेदन गर्न चाहन्छु, यो कतै पर्यटन संस्कृति अन्तर्गत राख्नुपर्छ भन्ने आएको छ भने यता चाहिँ हामी नबहक्यौँ है। तपाईँले यसका प्री प्रोडक्सनदेखि प्रोडक्सन र पोस्ट प्रोडक्सनका फेजहरू सिनेमाको हेर्नुभयो भने सञ्चार अनि फेरि सूचना र प्रविधि पनि जोडिएको छ हामीसँग। योभन्दा बाहेक दायाँ बायाँ जाँदैन। नभए त तर्क गऱ्यो भने यसलाई कृषि मन्त्रालय अन्तर्गत राख्न पनि मिल्छ नि त, मिल्छ, तर्कै गऱ्यो भने कृषकका कुरा नै आउँछन्। त्यसैले यसमा चाहिँ हामी नबहक्यौँ भन्ने मैले सविनय अनुरोध गर्न चाहेँ। उद्योगको मान्यता दिने अरू दफावार छलफलमा अरू थुप्रै आउँछन्। अस्ति सैद्धान्तिक कुरा पनि हामीले गरेका छौँ। मैले व्यवहारिक पाटोमा सभापतिज्यू मार्फत हाम्रो सम्मानित समितिलाई अनुरोध गर्न चाहेको, यो किन यसरी फिर्ता भन्ने कुरा आयो भन्नालाई एक चरण मात्रै, अर्को एक डेढ घन्टा बस्न मिल्छ भने बसौँ, मिल्दैन भने अब समितिले जे निर्देशन दिन्छ त्यो हामी पनि पालना गर्छौँ, त्यही रूपमा अगाडि बढ्छौँ। हजुर, धन्यवाद।